मदर कुल्ली मेरो गाइस 300 चोटि फोन आइसक्यो होइन।
हाम्रो मिस्टर तामाङले ठोक्यो ठोक्यो। यो उमेरमा बोका नभएको खसी पऱ्यो नि होइन।
त्यो पनि हो। सेन्टा क्लज आइफोन 15 कसरी काम गर्छ थाहा छैन यार सरलाई। यो लगाएर जान लाग्यो ल। आइ मादर कुल्ली। भनिसक्यो, फेरि बाटो रोक्यो, फेरि बाटो रोक्यो। पैसै छैन अहिले, फर्केर आउँदा दिँदा हुन्छ। अँ कति।
Hello guys, welcome back to our channel. आज हाम्रो guest.
यो guys, आज गेस्ट त के भन्नु गाइस, हाम्रो ड्राइभर दाइ हो उहाँ। अनि गाइस आज हामी जाँदैछौँ ठमेलमा फ्याटी। बिचरा छविलाई पनि बत्ती यार, छविलाई त बिजोगै रहेछ यार। त्यो त मभन्दा कालो रहेछ यार छवि।
केही हुन्छ।
गाइस आज चाहिँ हामी ठमेल जाँदै हो पार्टी गर्नलाई आफ्टर अलमोस्ट 6-7 मन्थ पछि। गाइस चाहिँ हामी ठमेल नगएको जुग भइसकेको थियो आज। अनि सन्जुको पनि भोलि फ्लाइट 1 बजे हो। अनि त्यो रिजन आज सबैजना चल्दिउँ, रक्सी खाइदिउँ भनेर है। गाइस टु बी अनेस्ट आज भ्यालेन्टाइनको नाइट हो है।
छुट्टी चाहिँ
आज 14 फेब्रुअरीको नाइट हो आज।
नाइट।
हामी सबैजना पहिला सुरु गाइस हामी डिनरको लागि भेट्छौँ। मदर कुल्ली मेरो गाइस 300 चोटि फोन आइसक्यो। म त सो फकिङ पिस न।
तिनचोटि, तिनचोटि गाइस।
बक्स
भिडियो गाइस म 3 चोटि पज गरिदिइसकेको यो फोन आएको आएको।
यो थर्ड टेक हो, अब हामी काट्दैनौँ, यति हो।
अँ म त यो फोनै राख्नेवाला छैन, रिस उठिसक्यो।
मान्छे सेलिब्रिटी भएपछि यस्तै हो कि।
Struggling with success.
अब त्यो
It's not about
Struggling with success.
phone अब एउटा एसिस्टेन्ट राख्नु पऱ्यो कि एसिस्टेन्ट फोन।
सनसिलले झन् लास्ट टाइम ठमेल गएको त एक वर्ष अगाडि रहेछ यार।
मेरो फोन आयो।
अलमोस्ट 1 इयरै भइसक्यो।
अब यसको फोन आयो। My God. Okay guys, फेरि भिडियो बनाउँछ हामी एकछिनमा।
मलाई पनि कल आओस् त यार यसरी कहिलेकाहीँ।
गाइस आज 14 फेब्रुअरीको इभिनिङमा हामी ठमेल जानुको मेन रिजन चाहिँ के हो भन्दाखेरि सनसिल अब कपाल फुलिसक्यो, अहिलेसम्म सिङ्गल छ। यसपालिको भ्यालेन्टाइनमा एउटा केटी त फिक्स छ, नभए त्यहाँनिर छ नि स्कुटरमा बसिरहन्छ नि।
अच्छा।
सन्जीले फेरि यसको कुरा छिटै बुझ्छ, जाने हो गर्छ नि त्यो
ठ्याक्कै गर्दै, ठ्याक्कै गर्दै गाइस।
उसँग भने मिलाइदिनु। यस अब नेक्स्ट भ्यालेन्टाइनदेखि तपाईँले चिन्ता गर्नु पर्दैन, बुझ्नुभयो?
ल ल गाइस, आजको गेटअपमा कतिजना पट्टिन्छ ल अब भन्नुहोस् ल comment.
आज गेटअप Guys अहिले सबैजना देखाउँछ। आज बाई the way सबैजना लेदर लगाइरहेको छ। We all are wearing leather.
म होइन, म होइन।
म चाहिँ guys I am very comfortable with the लेदरको jacket. So सन्सीले चाहिँ वेयरिङ लेदरको ज्याकेट। सन्सीले गाइस जुत्ता चाहिँ क्या राम्रो लगाइरहेको छ, टिम्बरल्यान्ड लगाइरहेको छ आज। नाइस जुत्ता है त्यो चाहिँ।
Money money money.
Thank you very much.
आज रक्सी खाने नखाने?
रक्सी खान्न म।
सन्सीले रक्सी चाहिँ खाँदैन गाइस है,
त्यो नि होला, त्यो नि होला, त्यो नि होला।
I don't drink and I don't smoke.
होइन? के अरे मेरो साथीहरू लास्टै बोरिङ छ टु बी अनेस्ट गाइस, सबैजना नर्डहरू हो क्या। साँच्ची भनेको मलाई त क्या झ्याउ लाग्छ यस्तो यस्तो।
अब हामी
सबजना जिम गोर्स हो, एकजना नि हो तर आउँदैन।
म एकजना मात्रै हो गाइस, अलिकति फटा फटा पनि भन्दिनँ, just I know how to live a life हो। अब फेरि दारू खाँदैमा चोर खाँदैमा लिभिङ अ लाइफ हुन्छ भनेर भन्ला फेरि तपाईँहरूले, त्यसो मात्रै भन्नु।
एक्ज्याक्टली
तर बट then यो ग्रुपमा गाइस म भएन भने त कसम हामी के गर्दै बस्छ, किताब पढ्दै बस्छ होला सँगै भेट्दा नि, हो कि
किताबहरू उमेरमा त अहिले मन्त्र जप्दै बसिरह होला।
हो? गाइस यो ग्रुपमा म भएन भने I swear है, पापा पनि त्यस्तै नर्ड। पापा त झन् यस्तै do this no this is so wrong where is your civic sense भन्ने खालको छ। सन्सिल पनि त्यस्तै, छवि पनि त्यस्तै। म एकजना भएन भन्दा गाइस यो ठमेल जान लागेको मान्छेहरूको मुख हेर्नु गाइस मर्न होला जस्तो छ भनेको, त्यो जबरजस्ती बेडबाट घिसाएर लिएर जस्तो। अलिकति हाँस्नु र एक्साइटेड हुनु, युहु गर्नु।
सुत्न लागेको मान्छेले उठाएर बोलाएको छ, कसरी अरू हुन्छ अनि होइन?
सेम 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 त्यस्तै भयो।
यो विषयमा गाइस तपाईँहरूले भन्नु होला अलिकति लिभ अ लिटल भनेर।
अझ मिस्टर तामाङले डिनर भनेर मैले के पनि खाएको पनि छैन कि अझ डिनर खानुपर्छ अझ।
त्यसैले नि इनर्जी नै भयो, त्यसैले नि इनर्जी नै भयो गाइस।
प्लान चाहिँ हामी डिनर हो, त्यो पछि हामी क्लबिङ गर्ने हो। आज क्लबिङ गर्ने हो, गर्ने हो गाइस। 14 फेबमा कोहीसँग ठोक्किन्छ कि तिमीहरू चाहिँ, म चाहिँ होइन।
तिमी फर्स्टमा ठोकिने तिमी हो, हामीलाई ठोकिने के ठेगान छैन, फर्स्टमा ठोकिने नै तिमी हो।
तिमीहरू म त ठोकिँदैन, म त ठोकिँदैन, म त ठोकिन पनि मिल्दैन,
हाम्रो मिस्टर तामाङले ठोक्यो ठोक्यो।
म ठोकिँदैन गाइस, म त
ठोकेको ठोकै अगुल्टाले पनि हानेको छ नि त्यहाँ।
Look at him, look at him guys, सबै बत्ती मुखको बाल्दिउँ यहाँनिर।
आइया
लाइट म्यान फोकस इधर।
ओ रातो भयो, रातो भयो।
पिस।
लास्ट छाडा छ है सन्सिल गाइस।
रक्सी नखाए यस्तो हुने रहेछ गाइस।
छाडा होइन अब तपाईँ
रक्सी नखाइकन फिल भएको छ यार मान्छे।
हामी जुस खाएर रमाइलो गर्ने मान्छे हो कि ऊ चाहिँ
तर हो यार पानी खाएर रमाइलो गर्ने मान्छे।
म प्रोटिन खाएर, म प्रोटिन खाएर।
मिल्क सेक खाएर हो होइन।
So guys, we're already here, ठमेलको नर्सिङ चोक होइन, अनि उहाँ चाहिँ व्यस्त हुनुहुन्छ। सन्सिललाई
Working guys, working working working.
म मात्र फ्री हो।
एउटा फनी कुरा के थाहा छ गाइस, भ्यालेन्टाइनको दिनमा हामी है ठमेलमा भ्यालेन्टाइनको दिनमा बोकै बोकाहरू तिनजना लखर लखर हिँडिरहेको छ। के साह्रो बिजोग हो छ्या है, यसो सम्झिँदा लाज लाग्दैन?
फेरि पनि भन्छु कि म यो उमेरमा बोका नभए खसी पऱ्यो नि होइन।
त्यो पनि हो।
ए त्यो पनि हो गाइस।
ओके, यताबाट हामी न्यु ओर्लिन्स जाने भयो गाइस। त्यहाँको स्टेक is really nice. हे हसिनो लो मे ओ वा, एकछिन एकछिन बाबा बाबा एकछिन नजानुहोस् न अगाडि। वा गाइस, के हो यस्तो ठमेलमा त के विधि रोमान्टिक हो। के गर्नु, बगै बगाहरूसँग छ। पर्फ्युम सर्फ्युम हालेर पुरै हिरो भइरहेको छ।
ए ला बढ्ने हाल्नै बिर्सेँ।
अब के गर्नु गाइस, अब कसलाई जिस्काउनु, सिङ्गल छैन। ए आमा, के विधि रोमान्टिक हौ ठमेल त, जहाँ पनि झिलमिली छ। वा, ठमेलको रमझम देखाउँथ्यो तपाईँहरूलाई। अहिले तपाईँहरूलाई म मेन स्ट्रिटहरू पनि देखाउँछु ल। हामी चाहिँ न्यु ओर्लिन्स जान लाग्यो। यताबाट छिर्ने कि यताबाट छिरौँ ल। न्यु ओर्लिन्स जान लाग्यो गाइज हामी। न्यु ओर्लिन्स कतिको रोमान्टिक रहेछ हेरौँ है। यो चाहिँ गाइज त्यस्तो खतरा उस त्यो राम्रो रेस्टुरेन्ट हो कि यो चाहिँ, त्यस्तो चडक छडक गर्दैन खासै धेरै।
त ठाउँै छैन।
ओ my God, यो ठाउँ जहिले पनि प्याक हुन्छ कि। ऊ त्यहाँनिर एउटा सिट खाली रहेछ, सोधौँ न एकचोटि। दाइ त्यो टेबल खाली हो? खाली हो? नभए यहीँ बस्दा नि हुन्छ होला। ओके गाइज, अब चाहिँ हामी न्यु ओर्लिन्समा आइसकेको थियो अघि नै, तपाईँहरूले देखि नै हाल्यो। यो दुईजना पनि जोइन गर्यो ल। अघि बोका ग्याङमा दुईजना कपाल पनि आयो। भ्यालेन्टाइनमा एटलिस्ट कोही कपाल त होस् न होइन। अघि चाहिँ हामी बोकै बोकाहरू थियो क्या, त्यो भएर अहिले चाहिँ एउटा कपाल पनि आएको छ। ऊ चाहिँ अनि सेन्टा क्लज बनेर आएको रहेछ। सेन्टा क्लज हो,
अँ, मैले व्हाइट लगाएको थिएँ, उसले नै हो।
सेन्टा क्लज हो तर होइन। अब भ्यालेन्टाइन
तिमीले के भनेको थियौ? तिमीले चाहिँ लाइक हामी छुट्टै रिजर्भ गर्ने, त्यसरी बस्ने भने। अब मैले त अब सोचेँ नि त ड्रेस लगाएर आउनु पर्ने, नभए त म प्यान्ट टी सर्ट ज्याकेट लगाएर आउँथेँ, यस्तो लगाएर आउँथेँ।
त्यस्तो हो।
अँ,
आम्बो त्यस्तो गरिदिएको न।
यस्तो जाडो को लगाउँथ्यो।
ठिकै छ, ठिकै छ त नि, राम्रो देखिरहेको छ त नि। कहिले कहिले त अब राम्रो ड्रेस लगाएर बाहिर घुम्न जानु नि पर्छ।
अनि के सेन्टा क्लज भनेर?
Santa Claus,
Santa Claus.
Santa Claus, रसिताले भर्खर आएर ल सेन्टा क्लज रे यार। एरन के भन्नु छ यो विषयमा? एन्ड एरन सेन्टा क्लज जस्तै छ यार त। अस्ति नै एक साँच्ची हाम्रो यसो कलेजको क्रिसमसको इभेन्टमा त सेन्टा क्लज बनाएको थियो कि थिएन? पाण्डाको सेन्टा क्लज बनाएको थियो गाइस,
म बनाएको थिइनँ।
त बनाएको थिएन है। ओके गाइज, अब चाहिँ घर जान लाग्यो हामी सबैजना। रातिको कति बज्यो?
बिहान
यो बाटो कहाँबाट निक्ल्यो?
दुई
बिहान रातिको होइन रहेछ। अलिक लङ प्रेस गर्नु न। आइफोन 8 चलाएर पनि आइफोन 15 कसरी काम गर्छ थाहा छैन यार सरलाई। पापा पापा सन्सीलाई लाइट कसरी बाल्छ थाहा छैन रहेछ।
म एन्ड्रोइड चलाइन आउँछु गाइस।
ओके गाइज, अब चाहिँ हामी पार्टी सक्यो, घर जाँदै। यो कतिवटा आउला सन्सी?
5वटा।
11वटा।
मेक सेन्स न, 1 1 11 मिल्यो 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 मिल्यो। सबै के छ?
सब ठिक, सब ठिक, एकदम बराबर।
रमाइलो भयो तपाईँहरूलाई? पापा एकचोटि म्युजिक पज गरिदिनु प्लिज। Thank you papa. Okay, सब ठिक, रमाइलो भयो?
बवाल बवाल बवाल।
के अरे गाइस, सन्सी चाहिँ तिनचोटि निदायो क्लबमै। हामी गाइस क्लबमा गएको चाहिँ भिडियो बनाएन, त्यो चाहिँ किन भन्दाखेरि अब जस्तै भयो नि, अब हाम्रो भ्लग त धेरैजनाले हेर्नुहुन्छ नि होइन।
झन्डै हानेको थियो।
स्टोरीमा हेर्नु गाइस, इन्स्टाग्रामको स्टोरीमा अलिअलि
मेरो इन्स्टाग्रामको स्टोरीमा, छविको इन्स्टाग्रामको स्टोरीमा हेर्नु होइन गाइस होइन।
एक झलक चाहिँ।
इन्स्टाग्राममा चाहिँ मैले हालिरहेको हुन्छ, बट then सकेसम्म यो टिकटक युट्युबमा चाहिँ नहालौँ भन्ने मात्रै हो। किन भन्दाखेरि अब धेरैजनाले हेर्नुहुन्छ त मलाई त्यो प्लेटफर्ममा।
अब mister Tamang influencer
I don't wanna give त्योभन्दा पनि कस्तो भन्दा I don't wanna give मेरो बच्चाहरूले नि हेर्दो रहेछ। जाउँ न त, के भयो?
अगाडि
अब बाटो हुनु पऱ्यो नि जानलाई।
तपाईँको गाडी उड्दैन?
उड्छ।
पापा उडाइदिनु त पादेर।
इन्फ्लुएन्सरले negative influence हुन्छ भनेर होला नि त।
No no no, इन्फ्लुएन्सर्स भन्दा पनि it's like last time तपाईँको क्याफेमा आउँदाखेरि सानो एउटा बाबुले मेरो भ्लग हेर्नु हुँदो रहेछ, मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या। अब एउटा बच्चाहरूले हेरिरहेछ भने त it's a wrong impression हो नि त, मैले what I am giving in a video.
हो, त्यसैले मुख नछाड भनेको तँलाई।
ल ल ल, मुख पनि नछाडे, मैले मुख कहाँ छाड्छ त नि।
बुझ्दैन के अनि
I only say like fuckers, like रिस उठ्दाखेरि चाहिँ फक मात्रै भन्छ, त्यति मात्रै हो गाइस, त्योभन्दा बेसी मैले मुख छाड्छ त।
बच्चाले भन्न सिक्यो भने
सहनशील आज कतिचोटि निदायो त्यति चाहिँ, त्यो चाहिँ सुन्न मन लाग्छ। क्लबमा कतिचोटि निदायो?
म
ऊ त गाइज क्लबमा पनि सुत्दिने यार।
रेस्ट our त पुऱ्याउनै पर्यो।
ए त्यो पनि हो गाइज, is a एकदम रेस्पोन्सिबल पाइलट हो क्या है।
त्यही त त्यही त, 11 our rest होइन, त्यही त, 11 our rest त पुर्याउनै पर्यो।
तकिया मात्र नभेट्दा।
गाइज पाइलटहरूले चाहिँ प्लेन उडाउनुभन्दा अगाडि कति आवरको स्लिप हुनैपर्छ, कति घन्टा चाहिँ सुत्नै पर्ने हुन्छ कि उहाँहरूले?
11 आवरको रेस्ट चाहिन्छ।
11 घन्टा चाहिँ रेस्ट गरेकै हुनुपर्दो रहेछ क्या। बिचरा छविको मुख नि बत्ती बाल्दिनँ, के साह्रो कालो छ्या।
म नि यति।
सरप्राइज, छवि पनि यहीँ थियो, छवि घर गएको थिएन।
Magic guys,
magic कहाँबाट आयो?
3 2 1 बुम।
छवि छैन, छवि छ,
छैन, छवि छ, छवि छैन, छैन, छ, छैन। जोकै बोरिङ भइसक्यो है। ओके एनिवे, सो गाइज आजको हाम्रो रात एकदम रमाइलो भयो, मलाई चाहिँ रमाइलो भयो, इनफ्याक्ट मलाई रमाइलो भयो। छविलाई, छवि पनि आज मैले फर्स्ट टाइम गाइज क्लबमा गएर नसुतेको देखेको फर्स्ट टाइम नै हो। छवि नत्र जहिले पनि क्लबमा जाने,
म अघि नै सुतिरहेको गाइस, तयार भएर आएको दिउँसो सुतेर।
अनि यो चाहिँ लाइक हुन्छ नि जहिले पनि क्लबमा जाने सुत्ने हो क्या यो पनि। अब त म देखेन यार, होइन अब त बत्ती मेरो मुखमा हुनु पऱ्यो, अब चाहिँ म देखेन, गाह्रो यार।
तर एउटा तर एउटा अचम्मको कुरा भयो नि।
के?
छवि टट्टी गर्न गएन कि आज?
ओ शिट, त्यो कुरा त गएको थियो छवि?
त थाहा नपाएको हौ।
म उसमा गएको थिएँ।
गएको थियो।
कहाँ? ए न्यु ओर्लिन्समा गएको थियो, डिनर टाइममा चाहिँ गएको थियो। छवि टट्टीले कर
सामने से एक टॉयलेट आया।
छविको एउटा मे उठे हक दिया, उता हक दिया। छविको चाहिँ कस्तो हुन्छ भन्दा जहाँ गयो नि यसलाई चाहिँ आची आउँछ क्या, यसले धेरै खान्छ होइन, त्यो चाहिँ जहिले आची आउँछ क्या।
म टन्न खान्छु, टन्न पिउँछु।
आज पनि तर धन्न यसले आज हामी चाहिँ नोभा गएको थियो क्या, धन्न नोभामा यसले हगेर आएन आज यार।
गाह्रो छ नि, ज्यान बनाउनु गाह्रो छ नि।
नत्र यसले नि त्यो कुकुरहरूले क्या जहाँ पनि पिसा फेरिदिन्छ नि टेरिटोरी मार्क गर्नको लागि।
मैं किसी का एहसान बाकी नहीं रखता, वहीं छोड़ देता हूँ, वापस कर देता हूँ।
बुझ्नु होला नि, छवि जहाँ गएर खायो त्यहीँनिर रिटर्न गरिदिन्छ क्या उसले।
डिएनए छोडेर आउँछ अरे कि, डिएनए छोडेर आउँछ।
डिएनए छोडेर आउँछ कि।
नोभामा त खासै खाएन नि त हामीले।
नोभामा त हामीले ड्रिङ्क्स मात्रै गऱ्यौँ।
मैले त्यस्तो त गरिदिएँ, 5-6 चोटि गरिदिएँ होला।
भनेपछि बराबर बराबर नोभा बराबर।
न्यू के न्यु ओर्लिन्स कि कहाँ चाहिँ खाएको थियो अनि त्यहीँ
त्यही डिनर गरेर त्यहाँ हगेर आएछ उसले। ओके सो गाइज हामी अलिकति छिटो निस्किनु, छिटो नि के भन्नु 3 बजिसक्यो, तापनि निस्किनुको रिजन चाहिँ किन भन्दा नत्र हामी 4-5 बजाउने विचारमा थियो। छिटो आउनुको रिजन चाहिँ के थियो भन्दाखेरि
काम छ।
मेन चाहिँ सहनशीलको गाइज भोलि फ्लाइट छ नि त, अनि उसको चाहिँ रेस्ट पुऱ्याउनै पर्ने हुन्छ। अब जति रक्सी खाए पनि जे गरे पनि अन्त रेस्पोन्सिबल त हुनु पऱ्यो होइन, काम भनेको काम हो। अनि guys I am so sorry from my TikTok family, म आज लाइभ आउनु पाएन, म लाइभ आएन नि आज। I'm so guilty guys है, आज म मेरो केटाहरूसँग थियो है।
कहिलेकाहीँ आफ्नो लागि टाइम दिनुपर्छ नि त।
कहिले ओके त्यो चाहिँ हो उहाँले I hope तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। कस्तो हुन्छ भन्दाखेरि मलाई तपाईँहरूसँग एकदम रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ, तर उनीहरू जहिले पनि कम्प्लेन गरेर हुन्छ कि लाइक हामीलाई चाहिँ टाइमै छैन, जतिखेर पनि सोसियल मिडिया मात्रै, सोसियल मिडियाले लैसक्यो हाम्रो मिस्टर तामाङ।
एक्ज्याक्टली।
अनिस भन्छ, एक्ज्याक्टली भन्दैछ।
काली।
त्यो रिजनले गर्दा कहिले कहिले आफ्नो दाजुभाइहरूसँग पनि टाइम स्पेन्ड गर्नुपर्छ। सबै सिङ्गलै सिङ्गलहरू छ होइन, बोका चोद।
लाइभ मात्र होइन कि एलआइभी लाइभ होइन, लिभ पनि गर्नु पऱ्यो।
लिभ पनि गर्नुपर्छ। I hope तपाईँहरूले त्यो बुझ्नुहुन्छ, I'm pretty sure हजुरले बुझ्नुहुन्छ। त्यो रिजनले गर्दा आज लाइभ आएन, भोलिबाट त फेरि रेगुलर हो नि मिस्टर तामाङको लाइभ त गाइस, सबैजना हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है।
साँच्चै म पनि लाइभ आएको छैन त।
धेरै भयो नि यार तपाईँले मेरो live streaming so fun guys. Sahanshil मात्रै छ तपाईँको नाम टिकटकमा?
हजुर।
हामी दुईजना ब्याटल गरेर हुन्छ कि प्रायः जसो, कस्तो रमाइलो हुन्छ उसँग नि। मलाई चाहिँ गाइज यस्तो मेरो लागि टिकटक प्लेटफर्म चाहिँ कस्तो हो भन्दाखेरि रादर देन म लाइभ बसेर पैसा कमाउँछु भन्दा पनि मेरो लागि चाहिँ it's more like a fun क्या। म लाइभ किन गर्छु, मेरो फ्यामिलीहरूको लागि हो क्या। Like peoples are waiting for me at the same time. जुन बेलामा सहनजीले लाइभ आउँछ नि गाइज, मलाई क्या खुसी लाग्छ कि, किन भन्दाखेरि अब I finally I have some friend भन्ने थाहा हुन्छ नि त नि, क्या खुसी लाग्छ। त्यही भएर तपाईँले बेसी लाइभ बस्नु पऱ्यो क्या, फेरि उहाँको चाहिँ रेस्ट पुऱ्याउनु पर्ने हुन्छ क्या, किन भन्दा एज अ पाइलट चाहिँ गाइज रेस्ट पुऱ्याउनै पर्ने हुन्छ क्या। अहिले फेरि क्याप्टेन भन्यो भने रिसाउँछ, सिनियर क्याप्टेन हुन्छ जस्तै भयो भने सिनियर क्याप्टेन बस्ने रेस्पोन्सिबल हुनु पऱ्यो नि।
सिनियर रेस्पोन्सिबिलिटी आउँछ गाइस।
विथ ग्रेट के अरे power comes great responsibility.
comes great responsibility.
Power त तपाईँको त पात बाहेक त अरू केही थाहा छैन मलाई।
जहाजको पावर है कि।
त्यही पात त पावर, त्यो नभइकन कहाँ उठ्छ।
ए okay okay okay. Hello guys, good morning. के अरे हिजो राति फर्क्यो नि त गाइज, ढिलै फर्क्यो। आज ढिलै उठ्यो यार, म त 11-12 बजे उठ्यो। 11 बजे उठ्दाखेरि त गाइज दिनै सके जस्तो हुन्छ क्या, कामै त के नभन। आज फेरि यति धेरै काम थियो, यति धेरै काम थियो है। मेन काम चाहिँ गाइज आज ह्याप्पी शिवरात्रि सबैजना, आज शिवरात्रिको दिन हो। अनि शिवरात्रिको चाहिँ गाइज अनि पूजामा बोलाएको थियो क्या उता मेडिसिटीमा, अनि त्यो भएर त्यहाँनिर जानुपर्ने छ। अनि यसलाई हतार हतारमा लुगा चेन्ज गरेर बिहान उठेर एउटा काम सकाएर फेरि अहिले घरमा आएर लुगा चेन्ज गरेर त्यहाँ गएर फर्केर आएर फेरि काममा जानुपर्ने छ। ए आमा, जिन्दगी त तपाईँहरूलाई मेरो लुगा देखाउँछु ल एकछिन ल। आजको कुर्ती एकछिन एकछिन अलिकति बिग्रियो, यो लगाएर जानु लाग्यो ल। आयो मादर कुल्ली ल एल्फी छोरो के छ एकछिन ल एल्फी ल। मेरो लुगा चाहिँ आउटफिट चाहिँ यति नै हो। अहिले भ्यायो भने एउटा दुइटा रिल बनाएर हालिदिन्छु इन्स्टाग्राममा, मिस्टर तामाङ TMG इन्स्टाग्रामको नाम। ओके सो गाइज, शिवरात्रिको बारेमा एउटा राम्रो सेयरिङ छ क्या। शिवरात्रिको दिनदेखि चाहिँ कस्तो हुन्छ, जाडो सकिन्छ अरे क्या। I'm very excited किन भन्दा guys summer is my thing हो क्या। समरमा गाइज मेरो स्किन बेटर हुन्छ, समरमा कट्टु र चप्पलमा घुम्न पाउँछ। गाइज तपाईँहरूले कपडा जहिले एउटै लगाएर हुन्छ, जे पाइ त्यही कपडा लगाएर हुन्छ, अनि काम भन्छ मिटिङ भन्छ। गाइज म त जहाँ जाओस् जे जाओस् म त जहिले मेरो आफ्नो जुन कपडामा कम्फर्टेबल छ म त्यसमै हो क्या। त्यसलाई अफिस जाने भन्दैमा सुट लगाएर ओर्ली I don't do that guys. म त आम the boss हो गाइज एउटा कुरा।
म त कसले सक्छ
यो र म त जहिले लाइक रुल ब्रेकर्सहरू हो, यो र म त रुल ब्रेकर्सहरू हो गाइज। जहिले यही जहिले नि एक्सको त यही उड्यो, हामी दुईजना चाहिँ रुल ब्रेकर्स हो क्या गाइज भन्नुपर्दा। अब यस्तो हो, अब आम the boss नि होइन, कुरै सकिहाल्यो नि, मै बस भइसकेपछि होइन। ओके ल अहिले चाहिँ हामी पूजामा जाँदै हो है। मलाई अब कसले अर्डर दिने भनेको मात्रै क्या, मैले अर्डर दिने। आम the boss batch. आज चाहिँ गाई शिवरात्रि भएको रिजनले गर्दा मैले मेरो ड्राइभर दाइलाई छुट्टी दिइदिएको छ। छुट्टी आज मैले दिएको रहेछ, मलाई पनि थाहा थिएन। कहिले कहिले मैले त्यस्तो काम पनि गर्छ। अनि अहिले चाहिँ अनि त्यही भएर छवि, तर ड्राइभर नभए पनि दाइ के अरे ड्राइभर दाइ नभए पनि छवि भयो भने सजिलो हुन्छ मलाई। छवि भयो भने यताउता। छविको मेन काम भनेको अब उसको मर्निङमा 6 बजे एउटा क्लाइन्ट छ, 8 बजे एउटा छ, 9 बजे एउटा छ यसको। अनि एकचोटि इभिनिङमा चाहिँ यसको 6 बजे 7:30मा अनिदेखि 8:30सम्म हुन्छ क्या। अनि त्यो डेमा चाहिँ अलिकति एभाइलेबल हुन्छ क्या, अनि ऊ हुँदाखेरि चाहिँ सजिलै हुन्छ। अनि I trust him with the driving पनि। म युजल गाई जो पाइ त्योसँग बस्दैन कहिले पनि बाइक स्कुटरमा, अनि योसँग चाहिँ बस्छु म, यसलाई चाहिँ ट्रस्ट गर्छु। अनि गाइस तपाईँहरूकोतिर आज कतिको बाटो छेकेर पैसा माग्दैछ हौ? हाम्रोतिर त मागिरहेछ। अघि बिहान म छविसँग एक ठाउँमा गएको थियो, यसले 20 रुपियाँ निकालेर दिइरहेको भनेको। यो त लास्ट लोभी छ क्या छवि त, मनै कटक्क खायो होला यसको।
सर्कल गर्नु मिल्दैन कि।
सिधै छ अनि पूजा गराउने। ओके गाइस हामी आइपुग्यो अहिले चाहिँ हामी मेरो सिटीमा हो।
अब खुट्टा हात धोयो कि हात धुने
तपाईँ अलिकति उता जानु त, तपाईँ उता जानु न, उता जानु। ओके गाइस अहिले चाहिँ मेरी सिटीमा आइपुग्यो। अनि मेरी सिटीको हस्पिटलमा हामी अहिले के अरे मेरी हस्पिटल मन्दिरमा हो। चप्पल
टाउकोले ढोग्न मजाले।
भगवान्सँग त टाउको जुधाउनु।
पाँचजना भगवान् हुनुहुन्छ। खुट्टामा ढोग्ने हो भने त हो। 5 ठाउँमा, 5 ठाउँमा छ भगवान्। अत don't cross it no. हो त्यहाँ उता
कता
5 फेसेस छ कि। One more face. अब यो गणेश भगवान्, यहाँ गणेश भगवान्, उता चाहिँ विष्णु।
विष्णु,
यता पनि
कता?
अब यता आउनुहोस्, यता हुनुहुन्छ।
यता कुन भगवान् हो?
I have to see कुन भगवान् छ।
यता?
I have to see.
Okay, so you go.
सोध न भगवान्।
सबैजना ढोगेर आइसक्यो चाहिँ। छविको चाक। ए सरी सरी, मन्दिरमा त्यसो भन्नु मिल्दैन, आम सरी।
देवाडुला।
देवाडु? मरु? Do रे do.
अब उताको ढोका, उताको ढोका ढोको, अनि फेरि उताबाट नजाऊ, यताबाट फेरि आएर उतासम्म गर। किन यो भगवान्को पानी जाने ठाउँ त्यहाँ चाहिँ नाग्नु हुँदैन भन्छ क्या।
ए
आइज यता। भयो।
अब यता ढोकामा ढोक्ने। पापा, भिडियो बना। यो ढोकालाई चाहिँ किन ढोक लाग्यो?
ढोक्ने, त्यहाँ भगवान्को फेस छ नि त।
भगवान्को फेस भएको भएर। अब यताबाट नाघेर जानु हुँदैन भने?
हुँदैन।
अब यता?
मलाई चाहिँ खिच्दैन होला, खान।
किन? बोल न।
रुखा।
छोराको लागि त्यति गर्न सक्दैन?
ल, ल।
यता पनि?
अब उता।
You very slow.
न, म नि ढोगेर अन्त।
ढोक, ढोक। छविले पनि ढोक्दैछ ल। मलाई पनि ढोक। म दाइ हो तेरो, लग्यो। यता, यता नाङ्नु हुँदैन रे, नाङ्नु हुँदैन। ओके गाइस, भगवान्लाई पूजा त गर्यो, अब हामी प्रसाद खाने। भाङ चाहिँ नखाने आज त, don't worry guys. काम बाँकी छ, आधी दिन बाँकी छ, काम बाँकी छ टन्नै। मैले आफै लगाउनु? ए, भगवान्जीलाई? ए, म त महाराज हो होइन, पापाले मलाई स्टोरी भनिसक्यो। नाकभित्रै हाल न, नाकभित्रै हाल। कस्तो छ भनेको, खालि क्लोजबाट मात्रै लिन्छ। उहाँ चाहिँ नन्दी महाराज हो होइन, उहाँको कानमा तपाईँहरूले जे कुरा भन्यो नि, के अरे शिव भगवान्जीले सुन्नुहुन्छ क्या। त्यही भएर म नन्दी भगवान्को कानमा गएर के के भन्छु ल। भनिसकेँ मैले।
ल।
टिका लाउने गाइस, अब टिका।
अब ल।
यतापट्टिको बाजे कहाँ गएछ?
यतापट्टिको बाजे ब्रेक लिनु भएको छ।
पापा, कालो टिका किन लाउँछ? ए, होम हालेको? अर्को येल्लो रातो, येल्लो र रातो टिका लाउने बाजे गयो।
उहाँ सर्भिस दिइरहनु भएको छ बाहिरतिर, एक्स्ट्रा सर्भिस। ठिकै छ, पाइयो।
अँ, पायो। मेरो नाकमा त लागेन नि टिका।
लाग्छ, लाग्छ।
नाकमा पनि छ त क्या?
लगा नलगा त्यस्तै छ गाइज, बिलायो टिकै।
कालो टिकामा, कालो मान्छेमा कालो टिका हरायो।
अँ।
यही मात्रै लगाऊँ त। दुईटा लाउनुपर्छ।
सो गाइज, अर्को गुरुजी व्यस्त भएर हामीले वहीँबाट काम चलायौँ अहिलेलाई।
ए, ओके। म त निदाइदिएछु। छविको पालो। छवि, drop your money. म चप्पल पनि लगाउँछु ल। मेरो चप्पल यहाँ छ।
उता पनि टिका लगाऊ।
कता? ब्लेस you भन्न।
टिका लागेको गाइज। अब प्रसादको टर्न। यहाँ चाहिँ प्रसाद सेक्सन रहेछ, प्रसाद खाने ठाउँ।
फर्स्टमा छ guys tea with sugar, tea without sugar. हामी दुइटै खाँदैनौँ।
हामी दुइटै खाँदैनौँ। Yes, that was a good one. हलुवा छवि तेरो लागि म लिइदिन्छु।
Wow.
Very thoughtful. यस्तो यस्तो यस्तो।
मेरो चिया आएन त, के गरौँ यो चियालाई?
अलि उठाइदिउँ ल। फर्स्टमा चना छ गाइस।
सकेछ।
अनि त्यसपछि
थोरै थोरै ल्याऊ है, फाल्न पाइँदैन।
हजुर।
होइन, प्रसाद हो नि होइन?
सकेछ त बाबा।
कति थियो त भर्खरै, कहाँ गएछ त? ऊ आउँछ त, ऊ हाम्रो त्यहाँ त्यो त मेन मान्छेहरू।
हामी चाहिँ ढिलो भयो कि।
हुन्छ हुन्छ।
तर प्रसाद थोरै भयो हुन्छ।
प्रसाद तिमीहरूले धेरै पाउँदैन, अनि यो चाहिँ मन लाग्छ।
यो के हो?
बुन्दी।
हजुर।
केरा केरा।
रहेछ त।
हेलो गाइज, हाम्रो यहाँनिर अलिकति लास्टै बिजोग, अलिकति यहाँ बेइज्जत भएको सिचुएसनमा छ। छविसँग एक पनि पाएको छैन, मसँग पनि पाएको छैन।
के त गाइस, बाँड्दा बाँड्दा सिद्धि।
अनि यहाँ भाइले यहाँ बाटोमा
साट्ने छ?
पैसा दिनुपर्छ।
ल साट्नु पर्छ। 500 रुपियाँ साट्नु त।
500 रुपियाँ साट्नलाई छ? कति कमाउँदो रहेछ हेरौँ है त ल। कति कति मका कमाएको रहेछ खै हेरौँ त।
खै त। 500 रुपियाँ छैन। साट्नै छैन के यस्तो नगर्नु न अङ्कल। तपाईँको भ्लगको नाम के हो?
मिस्टर तामाङ टिएमजी भनेर छ।
मिस्टर तामाङ टिएमजी।
हाई भन्यो भ्लगमा।
हजुर?
भ्लगमा हाई भन्यो। अनि पो अनि भ्लग हेर्न नि मजा आउँछ त। म भ्लगमा पनि आएछ भनेर।
नै भयो, मेरो बेइज्जत भयो भने।
नै? तपाईँको बेइज्जत कसरी हुन्छ नि भन्नु त ल।
अङ्कल 50 रुपियाँ साट्नु मिल्दैन, 50।
50 रुपियाँ छैन नानी। यति धेरै बाटोमा रोक्यो, यति धेरै बाटोमा रोक्यो।
चक्लेट छ?
चक्लेट छ तसँग है? न छैन नि। के गर्नु, दिएन गर्लफ्रेन्डले दिएन चक्लेट, न त ल्याएर दिन्थ्यो। अब हिजो अस्ति भ्यालेन्टाइनै थियो, दिएन। तिमीहरूलाई दिएन बोयफ्रेन्डहरूले? छैन? ल ल बाटो छोडिदेऊ ल, अहिले यही बाटो फेरि फर्किन्छ हामी मेरो कामले, त्यो बेलामा तिमीलाई ल।
यस्तो भ्लग बनाउँदै नहेर्नु न, बाटोमा मेरो बेइज्जतै हुन्छ।
बेइज्जत चाहिँ किन नि? यो त अब यो त धर्मको काम हो, धर्म के हुन्छ, रिलिजनको काम हो, सबैजनालाई गरेर रमाइलो नि।
दोरी त्यो दोरी
पैसा चाहिँ कति कमायो?
टन्नै।
1000 पुग्यो?
हजार हजार रुपियाँ 2000।
500 जति कमायो?
ल ल। खै त साट्ने छैन?
ल जाउँ।
अब अर्को कल आयो ल एकछिन।
यसको चाहिँ फोन आएकै छ, दिक्क लाग्ने। मेरोभन्दा बेसी फोन आउँछ यसको
ल।
अनि
खुल्ला छ, खुल्ला छ।
यो डोरी टाँगेर कमाएको पैसाले के गर्ने?
कतिजना छुटिसक्यो।
ए तिमीहरूसँग थियो अघि छुटेर गएको? ए हामीले गर्दा धेरैजना गइसक्यो अरे छवि। ओ सरी सरी ल, हामी अहिले फर्केर आउँदाखेरि हामी यही बाटो कामले फर्किनुपर्छ, पैसा दिन्छु ल त्यो बेलामा। ल त्यो बेलामा चाहिँ म चेन्ज बोकेर आउँछु, एक मुठी बोकेर आउँछु, सबलाई म एक एक रुपियाँ दिइदिन्छु।
एक एक त नदिन त्यसो, एक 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 रुपियाँले केही आउँदैन आजकलको जमाना।
चुइङ्गम त आउँछ होला।
चुइङ्गम नै 2 रुपियाँ।
चुइङ्गममा कति?
5 रुपियाँको मात्रै आउँछ चुइङ्गम।
2.5। ल ल एउटा एउटा चुइङ्गम खाने पैसा दिन्छ है त। यो गाइज पैसा नभएर बिजोग भइसक्यो हाम्रो। जहाँ पनि पैसा टाँग्यो, त्यो डोरी टाँगेर पैसा मागे मागै छ। फेरि बाटो रोक्यो, फेरि बाटो रोक्यो, पैसै छैन। अहिले फर्केर आउँदा दिँदा हुन्छ? अँ कति दिन्छु दिन्छु। कति कति ज्ञानी रहेछ तिमी त। ए हो, हामी त फर्केर आउँछ त, यही बाटो फर्केर आउँछ अहिले। ल छविको बिजोग गाई, अहिले छवि यही बाटोबाट आइहाल्नु पर्ने छ। म चाहिँ एकछिन आउँदै आउँछ, छवि त आइहाल्नु पर्ने छ। आज शिवरात्रिको दिनमा बिचरा के अरे मेरो ड्राइभर दाइलाई छुट्टी दिएको पनि ठिकै भयो गाइस है छवि, नत्र त आज हिँडेर जानलाई छिटो हुने रहेछ गाइस। ओके गाइज, ल आजको हाम्रो मर्निङ, मेरो र छविको हाम्रो मर्निङ कस्तो थियो, हामीले शिवरात्रि कस्तो गरेर मनायो, सबै तपाईँहरूलाई भिडियोमा देखि नै हाल्यो। आजै गाइज आजको भिडियो आजै बनाएर हालिदिएको हो क्या। अब चाहिँ अलमोस्ट छवि is free, छवि चाहिँ अलिकति फ्री नै छ। छविले चाहिँ अब यो भ्लग एडिट गरेर हालिदिन्छ गाइज है। म चाहिँ I will be back with the work. अनि छवि चाहिँ इभिनिङसम्म टाइम छ नि त। अनि अब एभ्री डे गाइज अब म टिकटकमा पनि लाइभ आउन पाइरहेको छैन नि त नि छवि है, टिकटकमा पनि लाइभ आउन पाइरहेको छैन। एटलिस्ट तपाईँहरूले मलाई अब काहीँ त म एक्टिभ होस् भन्ने चाहिँ मेरो इच्छा हो होइन। त्यो रिजनले गर्दा हतार हतारमा छविलाई अब यो भ्लग एडिट गरेर हालिदिन्छ। भ्लगमा केही समस्या रहेछ भने छविलाई गाली गर्नुहोस् होला है त। अनि गाइस हामी त्यो वन के अरे हात्तीवन घुम्न गएको छ नि भ्लग, त्यो पनि बाँकी छ, त्यो चाहिँ भोलि आउँछ, त्यो भोलि चाहिँ आउँछ त्यसको फाइनल भ्लग। त्यो चाहिँ गाइस मैले आज किन नहालेको भन्दाखेरि त्यो चाहिँ लामो भ्लग छ क्या, अनि त्यसको चाहिँ एडिट बेसी गर्नुपर्ने छ क्या। त्यो रिजनले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ टाइम लाग्छ। अनि छविलाई त्यस्तो कम्प्लिकेटेड त्यत्रो लामो भ्लगहरू किन गर्न दिनु भन्ने चाहिँ मेरो मनको कुरा होइन। त्यो रिजनले त्यो भ्लग चाहिँ भोलि आउँछ गाइस। यो भ्लग चाहिँ सजिलो छ नि त, अब हाम्रो आधी मर्निङको मात्रै भ्लग हो यो, आजको दिन कस्तो भयो भन्ने। अनि गाइस तपाईँहरूले हिजो भ्यालेन्टाइनको भ्लग देखिनु नै भयो होला है, I hope अब हजुरहरूले इन्जोय गर्नुभयो होला। अब त्यो विषयमा चाहिँ अब गाइस यस्तो हो, अब म र सिजलिङ सकेसम्म सोसियल मिडियामा अब दुईजना चाहिँ त्यस्तो साह्रो नआउँ, अब नदेखाउँ भन्ने चाहिँ मेरो पनि इच्छा हो, सिजलिङको पनि इच्छा होइन। अब आएन तपाईँहरूलाई त धेरैजनाले मन पराइदिनुहुन्छ सँगै आएको, अब त्यहाँदेखि कस्तो हुन्छ त इन अ पोइन्ट मान्छेको आँखा पनि लाग्छ, मान्छेहरूले कुरा पनि काट्न सुरु गर्छ। अब मान्छेको कुरा काटेको त खासै मतलब त हुँदैन मलाई, उसलाई पनि खासै हुँदैन हुँदैन, तापनि त्यो चाहिँ म मेन चाहिँ अब किन होइन दुनियाँलाई देखाएर किन, we wanna keep it private होइन। सो त्यो रिजनले गर्दा चाहिँ I hope तपाईँहरूले यो डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्छ होला। सो मोस्ट प्रोबेबली हाम्रो भिडियो आयो भने आकल झुक्कल एउटा दुइटा आउला लङ लङ टाइममा, त्यही नै हो है। अनि thank you so much for showing so much love. अहिले त आज त गाइस टिकटकको फर युभरि म र सिजलिङ बाहेक कोही छैन त के हो, युट्युबमा नि म र सिजलिङ, टिकटकमा नि म र सिजलिङ, सबै ठाउँमा म र सिजलिङ मात्रै रहेछ। Anyway that's a nice thing. धनमायाले त अघि बिहान म बिहान उठेको त पुरै भ्लग हेर्दै बसिरहेको रहेछ हिजोको हाम्रो। कस्तो लाग्यो तपाईँलाई भ्लग?
भ्लग त राम्रै थियो।
अनि किन थियो अनि?
हो हो जस्तै कि बुहारी नानी होइन जस्तै कि, अनि अब त विश्वास लाग्यो कि नलाग्यो?
के भने त्यो अनि?
पहिला चाहिँ एकदम खेल खेल हो कि जस्तो लागिरह्यो क्या। हिजोको भ्लग हेरेर चाहिँ साँच्ची नै मेरो छोरालाई बुहारी ल्याउने के हो भनेर।
किन नल्याउनु त अनि?
सोच।
अनि नल्याउनु त अनि?
ल्याउने त
अनि ल्याउने?
त्यो भएर पहिला चाहिँ अब।
अनि बेकअप पार्टी दिनलाई पैसा छ धनमाई छ?
छैन, आफू आफै कमाउने, आफू आफै रमाउने।
जिस्केको धनमाईसँग जिस्केको। ल ल धनमाई चाहिँ पुरै भ्लग हेरेर बसिरहेको रहेछ क्या। राम्रो लाग्यो भ्लग?
भ्लग राम्रो छ।
कुराकानी राम्रो लाग्यो?
कुरा एकदम।
राइनी ठिक लाग्यो?
ठिक छ।
ल ल धनमाया, सबैजनालाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। भोलिको भ्लगमा भेटौँला। Please like, share and subscribe. मम्मीले त के के भन्छ भन्छ, मलाई उत्तिकै लाज लाग्छ। भनिदिनु त, लाइक सेयर एन्ड सब्सक्राइब भनिदिनु।
Like,
share, subscribe. अनि सबैजना ह्याप्पी शिवरात्रि भनिदिनुहोस्।
सबैलाई high.
Happy Shivratri.
Happy Shivratri.
Okay, bye guys.
Happy.